सम्पूर्ण दर्शक महानुभावहरू, म धारापानी अनलाइन मिडियाको तर्फबाट हार्दिक स्वागत गर्न चाहन्छु। दर्शक महानुभावहरू, विशेष गरेर यो श्रमसंस्कृति पार्कमा यसरी उहाँहरूले आफ्नो गीत, कला र कौशलता देखाएर तमाम दर्शक महानुभावहरू यसरी आउनुहुन्छ र उहाँहरूलाई मनोरञ्जन दिलाइरहनु भएको छ। दर्शक महानुभावहरू, वास्तवमा कला आफैमा एउटा सृजनशील कला हो र यो कला देखाउँदै हुनुहुन्छ। म उहाँहरूसँग जोडिन लागिरहेको छु। दर्शक महानुभावहरू, उहाँहरूलाई म स्वागत गर्न लागिरहेको छु र हजुरहरूले हाम्रो भिडियोलाई अन्तिमसम्म हेरिदिनु हुनको लागि म हार्दिक अनुरोध गर्न चाहन्छु। यहाँलाई नमस्कार छ।
नमस्कार,
हजुरको शुभ नामबाट सुरु गरौँ।
मेरो सुभाष गन्धर्व।
सुभाष गन्धर्व।
हजुर,
तपाईँ कहाँबाट आउनुभएको हो?
म भोजपुर जिल्ला अरुण गाउँपालिका 6बाट।
अरुण गाउँपालिका वडा नम्बर 6बाट आउनुभयो।
पालिका 6। हजुर।
तपाईँ?
मेरो नाम चाहिँ तेजेन्द्र गन्धर्व, घर मेरो भोजपुर जराट।
भोजपुर। तपाईँहरू यसरी श्रमसंस्कृति पार्कमा जुन हिसाबले दिनै दिन यसरी सारङ्गी रेटेर आफ्नो गीतहरू, आफ्नो प्रतिभाहरू देखाइरहँदाखेरि तमाम दर्शक महानुभावहरूको माझमा आफ्नो प्रस्तुति दिइरहनु हुँदाखेरि हजुरहरूलाई कस्तो खालको अनुभूति भइरहेको छ?
कस्तो खालको यस्तो ठिक मान्छेले धेरैले यो सारङ्गी लोप भइसकेको बाजा हो, यसरी गीत गाएर बसिदिनु भएको छ, धेरै खुसी लाग्छ, मनपर्छ हामीलाई यो बाजा भन्छ मान्छेहरूले।
आहा आहा आहा। भनेपछि लोप हुन आँटेको बाजालाई तपाईँहरूले संरक्षण गरेर यसरी बजाइरहनु भएको छ होइन?
हजुर
धेरै अहिले वाद्यवादन जस्तै यी बाजाहरू लोप भइसकेका छन्, अहिले इलेक्ट्रिक डिभाइसका बाजाहरू आइसकेका अवस्था छ। तर तपाईँहरूले यसरी आफ्नो पौराणिक अथवा आफ्नो पुरानो बाजाहरूलाई पनि यसरी संरक्षण गरेर बजाइरहनु भएको छ। पक्कै पनि यो एउटा महत्त्वपूर्ण विषय, एउटा चाहिँ आफ्नो संस्कृति जोगाइरहनु भएको छ।
हजुर, हाम्रो पुर्खौली
यसरी जोगाइरहँदाखेरि अब तपाईँहरूको आफ्नो संस्था होला होइन? ती संस्थाहरूले तपाईँहरूलाई कसरी हेरिरहनु भएको छ?
संस्था पनि छ।
तपाईँहरूको जगेर्ना गर्नको लागि उहाँहरू कसरी लागि परिरहनु भएको छ, के छ?
खै अरू फाल्टो संस्थाले चाहिँ केही गरेको छैन, आफै चाहिँ एउटा सानो संस्था बनाएर राखेको छौँ।
सानो संस्था राख्नु भएको छ। कतिजना हुनुहुन्छ सदस्य तपाईँहरू त्यहाँ?
हामीहरू 56 57जना भोजपुरमा चाहिँ गन्धर्व परिवार जम्मा 57जना छौँ।
57जना हुनुहुन्छ। 57जना हुनुहुन्छ।
त्यति छौँ।
भनेपछि त्यहाँ विशेष गरेर यो जुन वाद्य तपाईँहरूले यहाँ सारङ्गी रेटिरहनु भएको छ, यो सारङ्गीलाई, यो बाजाहरूको धुनलाई कसरी सुरक्षित गर्ने भनेर के कस्तो छलफलहरू भइरहेको छ, के छ तपाईँहरू?
खै अब पछाडि आउने पुस्ताहरूले त बजाउँदैन होला हौ।
हजुर।
कसैले केही गरौँ, यसलाई यसो जगेर्ना गरौँ, हामी आफू आफू त छँदैछौँ, आफू आफूले मात्रै गरेर पनि खासै नहुने, त्यसो अरूले पनि साथ सहयोगहरू गर्यो भने त अलिकति केही अगाडि बढ्ने हो, नभए छैन।
अह अह।
अब नभए गाह्रो छ भोजपुरमा सारङ्गी बजाउने।
नभए छैन।
भोजपुरको किपट गन्धर्व परिवार छन् भन्ने चाहिँ सबैलाई थाहा छ, तर कतिजना छन् भन्ने चाहिँ छैन र त्यहाँ कस्तो अवस्था छ भन्ने कुरा चाहिँ थाहा छैन।
अह। भनेपछि गन्धर्व परिवार कति छन्, के कस्तो अवस्था छ भन्ने कुरा त्यति धेरै जानकारी छैन भोजपुरमा होइन?
छैन छैन,
भनेपछि तपाईँहरू यसरी काम गरिरहँदाखेरि, यसरी जुन आफ्नो कला प्रस्तुत गरिरहँदाखेरि यी सरकारका आँखाहरूमा यी सरकारहरूले तपाईँहरूलाई के कस्तो नजरले हेरिरहेको छ कि हेरेको छैन, के छ?
अहिलेसम्म त छैन नै भन्नुपर्छ, शून्य अवस्थै हो, सरकारले हेरेको छैन।
अहिलेसम्म शून्य अवस्था। सरकारले संरक्षण गरेको छैन कि तपाईँहरूको संस्थाबाट पहल नभएको हो कि?
संस्थाबाट पनि पहल भएकै हो, तर अब हाम्रो क्रमै पुग्दैन, थोरै जनसङ्ख्या छौँ, अब गन्धर्व मात्रै भएर मात्रैले चाहिँ त्यहाँ क्रमै पुग्दैन क्या हाम्रो।
कति पुग्नु पर्दो रहेछ त?
खै त्यो त मलाई पनि त्यस्तो स्पष्ट थाहा छैन, तर निकै नै पुग्नुपर्छ संस्था बनिसकेपछि त, किनकि त्यहाँ छ गाउँघर छरछिमेक सबैकोतिरबाट हुनुपर्छ। हामी 56जनाले 57जनाले त के गर्नु।
अनि भनेपछि तपाईँहरूलाई विभिन्न राजनीतिक दलका नेताहरूले विभिन्न कालखण्डहरूमा विभिन्न चुनावी सभाहरूमा तपाईँहरूलाई हतियार बनाएर घुमाइरहेको पनि त हो नि त, होइन?
त्यो पनि हो। त्यस्तोमा पनि हिँडेको नेताहरूसँग भोट माग्दै पनि हिँड्ने हो। कोही बेला भाग्नुपर्ने अवस्था पनि आयो भोट माग्दै हिँड्दा हिँड्दै पनि।
हो।
तर यति बेला चाहिँ अब फेरि भोट आउँदैछ, अब फेरि पनि हिँडाउन खोज्छन् कि के गर्छन् थाहा छैन।
अब के हुँदो रहेछ भने चुनाव आउँदाखेरि तपाईँहरू जस्तो एउटा लोप हुन आँट्नु भएको एउटा चाहिँ जुन सारङ्गी वादक भनौँ या अन्य केही वादकलाई चाहिँ नेताहरूले टपक्क टिपेर उहाँहरूको भिजन, मेरो भिजन यस्तो छ यस्तो भनेर तपाईँहरूलाई चाहिँ एउटा
हजुर, कहाँ धनकुटाको?
चाहिँ विशेष गरेर राजनीतिकमा प्रयोग पनि गर्छन् होइन।
अलिअलि चिन्छु।
तपाईँले अघि पनि भनिसक्नुभयो धेरै ठाउँहरूमा
एक उहाँहरू प्रयोग गर्ने छोडिदिने,
प्रयोग गर्नै छोडिदिने, तर वास्तविक तपाईँहरूको धरातलमा टेकेर उहाँहरूले कहिले पनि सहयोग गर्न चाहनु भएन, मात्र उहाँहरूको लागि मात्र तपाईँहरू प्रयोग भइदिनु भयो नि त।
त्यति नै। त्यो अलिअलि परिश्रमहरू दिन्छ, त्यति नै हो।
पारिश्रमिक तपाईँहरूको जुन हिसाबले हिँड्नुभएको पारिश्रमिकहरू दिन्छन्, तर तपाईँहरूको संस्थालाई संस्थागत गर्नका लागि, तपाईँहरूको आवाजहरूलाई बुलन्द गर्नका लागि त सहयोग गरेको पाइन्न नि, होइन? पाइन्न पक्कै पनि। अब 2084 पनि आउँदैछ, 84मा फेरि पनि तपाईँहरूलाई ल है आइदिनु पर्यो हजुरहरूले भनेर पक्कै पनि एउटा चाहिँ प्रस्ताव आउला, तपाईँहरू गइदिनु होला।
आउँदैछ
त्यतिखेर तपाईँहरू जाँदै गर्दाखेरि प्रस्ताव के होला त? हाम्रो संस्थालाई दिगो बनाइदिनुहोस् भन्ने प्रश्न होला या के होला?
भनिन्छ नि, भनेर त के गर्नु, माथि पुगेपछि तल हेर्न डराइहाल्छन्।
माथि पुगेपछि तल हेर्न डराउँछन्,
पुरा छाँगोमा हेरे जस्तो चक्कर पो लाग्छ त।
हो, नजितिन्जेलसम्म तपाईँहरूलाई ल है हजुर म यो पुरा गरिदिन्छु, तपाईँहरूको सङ्गीतलाई यहाँ पुऱ्याउँछु, तपाईँहरूको संस्थालाई यहाँ पुऱ्याउँछु भन्छन्, तर जितिसकेपछि तपाईँहरूलाई जुत्ताको तलुवा मुनि राखेको जस्तो तपाईँहरूले अनुभूति आफै पनि गरिरहनु भएको अवश्य छ। अनि के लाग्छ त तपाईँले, नेपाल सरकारले के गरिदियोस् जस्तो लाग्छ त तपाईँहरूको आवाजलाई, जुन अहिले आवाज विहीनको आवाज बनिरहेको छ, यो आवाज बुलन्द गर्नका लागि नेपाल सरकारले के गरिदियोस् जस्तो लाग्छ? तपाईँहरूको आवाज कसरी अगाडि बढाउनु पर्छ जस्तो लाग्छ त हजुर?
खै यो त कसरी बढाउँछ, अब यो बिस्तारै त हराउँदै हराउँदै जान्छ। सरकारले केही गर्ने होइन। अब जति सक्दो जान्नेहरूले यसरी बसेर गीत गाइहाल्छ, आफ्नो दुःख गरेर आफ्नो घर फ्यामिलीहरूलाई पालेकै हुन्छ, आफू एक छाक खाएर भए पनि। अनि अब के भन्ने, सरकारले त हेर्न सक्दैन।
भनेपछि गन्धर्व जातिको यो सारङ्गी रेटाई र सारङ्गीको यो जुन तपाईँहरूको यो मिठो धुनलाई सरकारले उपेक्षा गरेकै हो त?
खै अहिलेसम्म केही गरेको छैन, अब पछि पछि गर्छ कि, त्यही आशा, सबै आशले त चल्ने हो जिन्दगी।
हो, तपाईँहरू सरकारले केही गर्ला कि भनेर आश गर्नुभएको त वर्षौँ बितिसक्यो होला।
वर्ष त 100-150 वर्षभन्दा धेरै भइसक्यो होला नि, अब सबैले आश गर्दा गर्दै सास गएको।
जुग बितिसक्यो जुग, यो हाम्रो पुर्खाहरूले पनि यस्तै यस्तै गरेर आजसम्म यहाँसम्म ल्याइपुऱ्याएको बाजा जुग भइसक्यो।
जुग। हो हो हो।
यो सरकार मात्र होइन, कुनै सरकारले पनि नहेरेको समुदाय हो गन्धर्व।
भनेपछि तपाईँहरूको समुदायलाई मात्र प्रयोग गरिए र प्रयोग
हरेक नेपालको हरेक इतिहास पल्टाएर हेर्नुभयो भने नेपालको एकीकरणको समयदेखि लिएर हरेक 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 क्या नेपालमा भएकाहरू छन् नि परिवर्तनका लागि भएका आन्दोलन, ती आन्दोलनहरूमा गन्धर्व सहभागी नभएको आन्दोलन कुनै पनि छैन आजसम्म इतिहासमा।
हो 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 हो
त्यो मजाले खोजी गर्न पाउनुहुन्छ।
हो हो। इतिहासले गन्धर्वलाई यसरी स्पष्ट गरिदिएको छ, नेपालको हरेक राजनीतिक कालखण्डमा प्रयोग गरे, हरेकमै प्रयोग गरे।
हरेक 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 प्रत्येक चुनाव आउँछ गन्धर्वलाई प्रयोग गरिन्छ, जनताको माझमा लगिन्छ, मिठा मिठा सारङ्गीका धुनमा गीत सुनाउन लाउँछन्, मान्छेहरूलाई भोट फकाउँछन्, हामीलाई यसो दुई चार पैसा दिन्छन्।
अह अह अह
त्यो दुई चार पैसा मात्रै होइन नि त हामीले सोचेको त, हामीलाई त विकास देऊ, हामीलाई कमसेकम एउटा जातिको एउटा चाहिँ भलो हुने काम होस्, जीवनस्तर माथि उक्सियोस् भन्ने हो नि त।
हो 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 अह
तर आजसम्म गन्धर्व जहाँसुकै गन्धर्वहरूलाई त्यो आजसम्म राज्यले हेरेको छैन।
राज्यले हेरेको छैन। अहिले पछिल्लो समय धरानको मेयर हर्क साम्पाङजीको उदय भएको छ।
तपाईँहरू पनि त्यही हर्क साम्पाङज्यूले निर्माण गर्नुभएको उहाँको भिजनमा बनेको यो श्रमसंस्कृति पार्कमा एउटा चाहिँ आफ्नो कला देखाउँदै तपाईँहरू सारङ्गी रेटिरहनु भएको छ, गन्धर्व परिवारको प्रतिनिधित्व गर्दै। तपाईँहरूले हर्क साम्पाङलाई कसरी मूल्याङ्कन गर्नुहुन्छ?
अब यस्तो सुन्दर भिजन सोच विचार बोक्नु भएको उहाँको त अब हामी गन्धर्व मात्रै नभइकन नेपाली जति पनि सारा नेपालीहरूले उहाँलाई मन मुटुमा राख्नु भएको छ, जहाँ चाहिँ एउटा श्रम र एउटा भनौँ न मान्छेको सोच विचारले निस्वार्थ रूपले देशलाई योगदान दिने हो भने देश अगाडि बढ्छ भन्ने सोच उहाँले बोक्नु भएको छ।
अह अह उहुँ,
त्यही सोचले अगाडि बढ्ने भए सबैको भलाइ नै हुन्छ।
उहुँ, उहुँ,
अझ अब भनौँ यहाँ त यो सारङ्गीलाई अब म यो सुरुवाती कालदेखिकै म यो चाहिँ पार्कमा छु, उहाँहरूले दिइरहनु भएको छ।
अह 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 उहुँ, उहुँ, उहुँ,
म बसेर गीत सुनाउँछु, देशभक्ति गीत सुनाउँछु, कहिलेकाहीँ रमाइलो रमाइलो गीतहरू अनुरोध गर्नुहुन्छ, उहाँहरूलाई रमाइलो बनाउँछु, नचाउँछु, उहाँहरू आफै पनि गाउनुहुन्छ।
उहुँ, उहुँ,
यो छुट्टै एउटा चाहिँ एउटा श्रमको संस्कृति सँगसँगै नेपालमा भएको सारङ्गीलाई नजिकबाट हेर्ने मौका यो पार्कले दिएको छ, जहाँ चाहिँ सारङ्गीलाई कतिले नदेखेको मान्छेहरू पनि आउनुहुन्छ, यो के बाजा हो भन्दै सोध्दै पनि आउनुहुन्छ।
उहुँ, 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 अह, हो हो। उहुँ,
मिठो धुन लागिसके पछाडि त सोध्न मन लाग्छ होइन, त्यसरी सोध्ने मान्छेहरू थुप्रै हुनुहुन्छ र यो चिनाउने एउटा चाहिँ सुवर्ण मौका दिनुभएको छ।
अह, अह, उहुँ,
यो पार्कमा आउँदै गर्दा एकदमै मान्छे रमाएर खुसी भएर जानुहुन्छ र हामीलाई पनि गीत प्रस्तुत गर्दै गर्दा, देशभक्ति गीतहरू गाउँदै गर्दा हामीलाई पनि छुट्टै आनन्द आउँछ।
उहुँ, उहुँ, उहुँ। भनेपछि मेयर हर्क साम्पाङज्यू निर्वाचित भइसकेपछि केही विगतका दिनहरूलाई सम्झिँदाखेरि पनि उहाँले गन्धर्व परिवारको सदस्यहरूलाई जो सारङ्गीसँग रमाइरहनु भएको छ, तपाईँहरू सङ्गीतसँग रमाइरहनु भएको छ, तपाईँहरूको लागि पनि एउटा नगरपालिकाले बेग्लै बेग्लै कार्यक्रम पनि पटक पटक गरिरहेको थियो, त्यसमा के सहभागी जनाउनु भएको थियो?
म चाहिँ सहभागी भएको थिइनँ, अरू अरू साथीहरूले प्रस्तुत गर्नुभएको थियो।
अह
म चाहिँ सुरुको दिनदेखिकै यही पार्कमै बसेर यसै गरेर गीत गाउँदै बजाउँदै अनि श्रमको जुन गीत सङ्गीतहरू छ, उहाँहरूले जुन एउटा विचार न हो, गीत भनेको एउटा विचार हो क्या, विचार हो, सन्देश हो।
अह उहुँ, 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 हो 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 हो।
ती सन्देशहरू गीत सङ्गीतबाट दिइरहँदाखेरि खुसी मान्नुहुन्छ उहाँहरू, मलाई गाउँदा पनि आनन्द छुट्टै लाग्छ।
उहुँ, भनेपछि क्रान्तिको बुलन्द आवाज भनौँ या मायाप्रीतिका कुराहरू भनौँ या चाहिँ लोकदोहोरी भनौँ या जस्तो सुकै परिस्थितिको पनि गीतहरू सारङ्गी रेटेर तपाईँहरूले गाइरहनु भएको छ होइन? यहाँ आउनुहुने तमाम दर्शक महानुभावहरूले तपाईँलाई यसरी हेरिरहनु भएको छ, तपाईँहरू बिहानदेखि बेलुकीसम्मै बसिरहनु भएको हामीले पनि तपाईँहरूलाई देखिरहेका छौँ। जति पनि आउनुहुने महानुभावहरूले तपाईँहरूलाई के भन्दै हुनुहुन्छ, तपाईँहरूको लागि एउटा चाहिँ प्रेरणाको स्रोत बनिरहनु भएको छ कि छैन, के छ हजुर?
एकदमै अब सबैजना रमाउनुहुन्छ, खुसी हुनुहुन्छ।
आहा।
यहाँनिर आए पछाडि एउटा छुट्टै होइन, अब प्रकृतिसँग रमाउन आउनु भएको हुन्छ, केही कुरा यहाँ चाहिँ होइन ज्ञान लिएर जानुहुन्छ, त्यो ज्ञान सँगसँगै मनोरञ्जन पनि लिएर जानुहुन्छ गीत सङ्गीतहरूबाट होइन।
उहुँ, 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 अह, अह,
अब एउटा चेतना दिने पनि काम भइरहेको हुन्छ।
अह,
उहाँका गीत सङ्गीतहरू म त प्रायः हर्क साम्पाङज्यूकै गीतहरू गाइरहेको हुन्छु, त्यस्तै अरू अरू कलाकारहरूले गाउनुभएको पनि देशभक्ति गीतहरू, जनता जनप्रिय गीतहरू गाइरहँदाखेरि एकदम छुट्टै आनन्द लाग्छ, सबैजना रमाउनुहुन्छ, राम्रो प्रतिक्रिया दिनुहुन्छ।
अह, अह, हो हो। उहुँ, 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 उहुँ। भनेपछि राज्यले हेर्न नसकेका, राज्यबाट अपहरित भएका यी आवाजविहीन आवाजहरू बुलन्द गर्नका लागि राज्यले के गरिदियोस् जस्तो लाग्छ, अथवा धरान उपमहानगरपालिकाका मेयर हर्क साम्पाङको संयोजकत्वमा जुन अहिले विभिन्न कामहरू भइरहेका छन्, उहाँहरू एउटा राज्यको निकायमा हुनुहुन्छ, उहाँले के गरिदियोस् हाम्रो संस्थालाई, हाम्रो कलालाई कसरी अगाडि बढाइदियोस्, के कुरामा सहयोग गरिदिनुहोस् भन्ने कस्तो अपेक्षा राख्नु भएको छ?
हामीलाई त हामीले चाहेको कुरा त के, उहाँ त्यत्रो ठुलो उमा पुग्नु भएको छैन, जस्तो प्रदेश भयो, सङ्घ भयो, यहाँबाट त आजसम्म केही सुनवाई भएको छैन।
उहुँ, उहुँ। अह,
उहाँले त एउटा कुरा चाहिँ यहाँनिर बसेर हामीले एउटा आफ्नो स्वतःस्फूर्त ढङ्गले हामीले गीत सङ्गीतहरू सुनाउन पाएको छौँ, दिनुभएको छ।
अह, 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 अह।
यो पार्कलाई चाहिँ अझ रमाइलो बनाउनुहोस् भनेर उहाँहरूले एउटा चाहिँ हौसला दिनुहुन्छ, त्यही ठुलो कुरा छ।
उहुँ, उहुँ,
अब उहाँले गर्नुपर्ने भनेको त अब गर्ने भनेको आफैले हो, अरूले कसैले पनि होइन।
उहुँ, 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 उहुँ,
जहाँ उहाँले ठाउँ दिनुभएको छ यहाँनिर बसेर चाहिँ हामीले राम्रा राम्रा कुराहरू, राम्रा राम्रा सन्देश यही सारङ्गीबाट पनि देशको चिन्ता, माटोको चिन्ता गरेका गीत सङ्गीतहरू गाएर अरूमा सन्देश फैलाउन सकियो भने ठुलो कुरा।
उहुँ। अह। हो हो, हो हो। अह, अह।
यही नै उहाँले ठुलो कुरा दिनुभएको छ क्या। म त अरू त धेरै ठुलो यो गर्दै हुन्थ्यो त्यो गर्दै हुन्थ्यो भनेर राज्यले नसकेको, अब उहाँ एउटा सानो एउटा चाहिँ एउटा धरान के उपनगरपालिकाको मेयरमा बसेर उहाँले सारा गन्धर्वहरूलाई केही गर्न सक्नुहोस्, गरिदिनुहोस् भन्ने त्यो अपेक्षा पनि लाग्दैन।
अह। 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 अह।
किनभने त्यो अपेक्षा गर्नु पनि होइन क्या, किनभने जहाँ चाहिँ आफूले नै गर्नु छ, आफैले गर्न सकिन्छ, म चाहिँ त्यही भन्छु।
उहुँ। उहुँ, उहुँ। उहुँ।
अनि अब देशले चाहिँ हेर्नु पऱ्यो यसलाई, यस्तै हेर्नु न, यस्ता पार्कहरू हर्क साम्पाङज्यूले मात्रै बनाउनु भएको छ र भने देशमा अरू अरू पार्कहरू त्यस्ता राज्यले पर्यटन क्षेत्र घोषणा गरेका थुप्रै स्थानहरू छन्।
उहुँ। उहुँ। उहुँ, उहुँ। उहुँ। उहुँ, उहुँ, उहुँ।
ती स्थानहरूमा गन्धर्वहरूलाई स्वतःस्फूर्त ढङ्गले सामान्य होइन, अब मान्छेहरूको कतिको जमात राम्रो छ होइन, उनीहरूको अब जस्तो उनीहरूको कला र सङ्गीतबाट उनीहरूलाई 700-800 यसो दिनको खाना खर्च र यसो परिवार धान्ने खालको एउटा खर्च आइरहेछ भने त्यो दिनु पनि परेन, तर उनीहरूलाई सम्मानपूर्वक त्यो ठाउँमा बसेर देशभक्ति गीत गाऊ, देशको एउटा चिन्ताको विषयलाई लिएर गीत सबै जनता सामु पुर्याउनुहोस् भन्ने भएदेखि यहीबाट धेरै कुराको सन्देश दिन सकिन्छ नि।
उहुँ, उहुँ। उहुँ। आहा। अह। ओहो। उहुँ। उहुँ। उहुँ, उहुँ, उहुँ। उहुँ। अह।
सारङ्गी भनेको त मनको बाजा हो, सबैले सारङ्गीको धुन सुन्न बित्तिकै मन छुन्छ।
अह। ओहो।
ती मन छुने कुराहरूले चाहिँ यो मन छुने बाजाले मन छुने कुराहरू प्रस्तुत गरेर सबै सामु पुर्याउन सक्यो भने धेरै अर्कै छुट्टै हुन्छ क्या।
उहुँ। उहुँ, उहुँ, उहुँ।
तर देशले सोचेको छैन, उहाँले त त्यो सामान्य, उहाँले त यो ठाउँमा बसेर गाउन दिनुभएको छ, बजाउन दिनुभएको छ, हामीलाई केही नै चाहिएको छैन।
उहुँ, उहुँ, उहुँ। उहुँ।
हामीले उहाँले जुन दिनुभएको सन्देश भयो, अरू अरू कलाकारहरूले गीत सङ्गीतमा हामी लागेको कलाकारले त के हो भने जहिले पनि हामीले एउटा राम्रो चिजलाई चाहिँ सबै सामु फैलाउनु हो क्या गीत सङ्गीतको माध्यमबाट।
अह। अह। उहुँ।
अब त्यही गर्न पाएकै छ, म त एकदम खुसी लाग्छ उहाँले गर्नुभएको भिजनसँग हामी पनि जोडिन पाउँदा एकदम आनन्द छुट्टै लाग्छ।
ए। अह। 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 ल, यहाँहरूले एकदमै महत्त्वपूर्ण विचार व्यक्त गरिदिनु भयो। यहाँलाई म धन्यवाद दिन चाहन्छु र यहाँसँग जोड्न गइरहेको छु। दर्शक महानुभावहरूलाई तपाईँ के भन्न चाहनुहुन्छ?
यहाँ श्रमसंस्कृति पार्क धरानमा आउनुहुन्छ, प्रायः सबैजना खुसी नै हुनुहुन्छ।
आहा। उहुँ।
कतिलाई इच्छा लाग्छ दिनुहुन्छ, कतिलाई इच्छा हुँदा हुँदै पनि पैसा हुँदैन, अनि सबैजना खुसी भएर जानुहुन्छ।
अह, अह।
त्यही नै ठुलो कुरा हो।
ए ल, यहाँहरूको बसाइ छोटो हामी बस्यौँ र यहाँहरूले एउटा महत्त्वपूर्ण विचार व्यक्त गरिदिनु भयो। राज्यले अवहेलित गरेदेखि तपाईँहरूको गन्धर्व परिवार को चाहिँ अहिलेसम्म कुनै पनि सुनवाई राज्यले नगरेको र पनि तपाईँहरूले आफ्नो कला बचाउनको लागि, आफूसँग भएको वाद्यवादनहरूलाई देखाउनको लागि तपाईँहरूले यसरी सङ्घर्ष गरिरहनु भएको कथाहरू पनि जोड दिनुभयो। यहाँलाई म विशेष धन्यवाद दिन चाहन्छु।
धन्यवाद तपाईँलाई पनि।
यहाँलाई पनि धन्यवाद, यहाँको महत्त्वपूर्ण समय उपलब्ध गराइदिनु भयो र आगामी दिनमा पनि यस्तै यस्तै यहाँहरूको मिठो स्वर र यसै नै वाद्यवादनबाट गाएका यी गीतहरू तमाम दर्शक महानुभावहरूले यो श्रमसंस्कृति पार्कमा मात्रै नभएर नेपालभरि नै सुनिदिनुहोस् भन्ने शुभेच्छा व्यक्त गर्दै म यहाँहरूमाझ बिदा चाहन्छु। हवस् त, धन्यवाद।